दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नयाँ कुरोमा हामी सधैँ नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। यतिखेर फेरि पनि एउटा दुखद नयाँ कुरो लिएर म उपस्थित भएको छु। यतिखेर एउटा नेपालीलाई सिङ्गो नेपालीको सहयोगको आवश्यकता परेको छ। तेह्रथुम जिल्लाको फेदाब 2 ओयाकजुङका खड्ग बहादुर जोगी करिब 4 वर्ष अघिदेखि युएईको जेलमा छन्। उनलाई मृत्युदण्डको सजाय सुनाइएको छ। यता घरमा डाँडापारीको घाम भइसकेकी आमा, श्रीमती र लालाबालाहरू बुबा आउने बाटो कुरेर बसेका छन्। कुनै पल यस्तो छैन जतिखेर आँसु नबगेको होस् परिवारका सदस्यको। हो, यही परिवारको सुनौलो दिनको कल्पना गर्दै प्रवासिएका थिए खड्ग बहादुर। तर उनको सपना त्यतिखेर चकनाचुर भयो। हामी बहादुर गोर्खाली, वीर नेपाली कोही पनि दुःखमा परेको देख्न सक्दैनौँ। यस्तै भयो उनको कम्पनीमा पनि। फिलिपिन्सको एक सहकर्मीलाई बचाउन खोज्दा उनी नै फसे। झुटो मुद्दा लाग्यो उनलाई र अन्ततः मृत्युदण्ड सुनाइयो। उनलाई बचाउन 2 लाख दिराम यानि कि 60 लाख नेपाली रुपैयाँको खाँचो परेको छ। यो रकम ब्लड मनीको रूपमा तिर्न नसक्दा उनलाई अबको करिब 5 महिनामा मृत्युदण्ड दिइँदैछ। यता घरमा वृद्ध आमा छोरो आउने बाटो कुरेर बसिरहेकी छिन्। श्रीमती आफ्नो विदेशीको पति पर्खिएर गहभरि आँसु झारेर भक्कानिन्छन् अनि आफ्ना सन्ततिहरू बुबाको सुस्वास्थ्य दीर्घायुको कामना गर्छन् र सम्पूर्ण नेपाली समक्ष बुबाको जीवन बचाइदिन आग्रह गर्छन्। यो विपन्न परिवारसँग 60 लाख निकाल्ने तागत छैन, तर तपाईँ हामी सबैजना मिल्यौँ भने यो सम्भव छ। युवा समाजसेवी तथा तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका अध्यक्ष देव बास्कोटाले खड्ग बहादुर जोगी बचाऊ अभियान सुरु गर्नुभएको छ। इजरायलबाट नेपाल आएर उहाँको घरमै पुगेर उहाँको परिवारको यो भिडियो समेत उहाँले नै कैद गर्नुभएको थियो। आउनुहोस्, हातेमालो गरौँ, काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ। एकजना नेपाली जसलाई करोडौँ नेपालीको खाँचो छ, एक्लैले गर्दा ठुलो पर्ला, तर हामी 6000 नेपाली एक ठाउँ उभिएर एक एक हजार मात्रै सहयोग गर्यौँ भने 60 लाख रकम हामी जम्मा गर्न सक्छौँ। र यी वृद्ध भएकी आमा, यी छोराछोरी जसको आफ्नो बुबा र आफ्नो सन्तान भेट्ने चाहना अनि जसको आधी जिन्दगी त्यसै बाँकी छ, आफ्नो श्रीमान प्रवासमा दूर दराजमा मृत्युदण्डको सजाय पर्खिएर बसिरहेको छ भन्दा भक्कानिएको यी श्रीमतीको मन थोरै भए पनि तपाईँ हामीले मिलेर मलमपट्टि गर्न सक्छौँ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, यो भिडियोलाई व्यापक सेयर गरौँ र सुरुवात म आफैबाट गर्न चाहन्छु। नयाँ कुरोको तर्फबाट यस परिवारलाई 1000 रुपैयाँ सहयोग दिने प्रतिबद्धता समेत म यहाँनिर जाहेर गर्न चाहन्छु। तपाईँ पनि कृपया यो भिडियो हेर्नुहोला, सेयर गर्नुहोला र सबै समक्ष यो सन्देशलाई पुर्याइदिनुहोला।
आफ्नो भविष्य सुन्दर बनाउनको निम्ति विगत 4.5 वर्ष लगभगबाट दुबई पुग्नुभएका तेह्रथुम फेदाप 2 ओयाकजुङका खड्ग जोगी जो एउटा झुटो कुरामा चाहिँ फिलिपिनी नागरिकलाई मारेको भन्ने अभियोगमा चाहिँ जेल जीवन बिताइरहनु भएको छ र उहाँलाई चाहिँ उहाँको परिवारहरू उहाँको पर्खाइमा हुनुहुन्छ। उहाँलाई एकदमै 5 वर्षको जेल सजाय तोकेको छ। त्यसमा ब्लड मनी पनि तिर्नुपर्ने भनेर चाहिँ जुन घोषणा गरेको छ, एकदमै दुःखको विषय। यहाँनिर उहाँको वृद्ध आमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ, उहाँ पनि एकदमै बिरामी अवस्थामा देखिरहेको छौँ। त्यसै गरी उहाँको छोरी हुनुहुन्छ अनि त्यसै गरी उहाँको छोरा हुनुहुन्छ, उहाँको पर्खाइमा हुनुहुन्छ उहाँहरू। र अलिकति हामी उहाँको मिसेससँग, उहाँको श्रीमतीसँग कुराकानी गर्न चाहन्छौँ। के भएको वास्तविक भन्ने कुराले। तपाईँको नाम भनिदिनुहोस् न।
डम्मा कुमारी।
डमर कुमारी जोगी हुनुहुन्छ। अनि तपाईँको श्रीमान चाहिँ अहिले जुन दुबईमा जेलमा परिरहनु भएको छ, कहिले जानुभएको थियो अनि के के कारणले जेल पर्नुभयो भन्ने जानकारी छ तपाईँलाई?
70 साल वैशाखमा जानुभएको। अब त्यस्तै साथी समातेर, साथी लडो समातेर परे भन्नुहुन्छ।
साह्रै माया साह्रै बनाउँदैन,
केही कुराहरू पनि राम्ररी बुझ्नै पाइँदैन, उसले केही भन्दैन।
के गर्नु,
अहिले तपाईँहरूको कन्ट्याक्ट भइरहेको छ त्यहाँनिर?
कन्ट्याक्ट कहिले कहिले, कहिले हप्तामा, कहिले अझै धेरैमा।
एक एक हप्तामा कन्ट्याक्ट भइरहेको छ। अनि अब कति जेल चाहिँ जुन उहाँ चाहिँ अब फर्किनुहुन्छ भन्ने एकदमै हामीले अभियान पनि चलाइरहेका छौँ र अवश्य पनि हामी प्रयास गर्नेछौँ। एकदमै बुढी आमा हुनुहुन्छ यहाँनिर र अवश्य पनि कुन चाहिँ आमालाई चाहिँ आफ्नो छोरा, आफ्नो सन्तान चाहिँ लाई चाहिँ विदेश भूमिमा मृत्युदण्ड दिँदैछ भन्दाखेरि कसलाई चाहिँ दुःख लाग्दैन होला र। एकदमै उहाँको घर हो यो, तपाईँहरूले देख्न सक्नुहुनेछ र अवस्था एकदमै दयनीय छ। आमा हुनुहुन्छ, उहाँसँग हामी एकदमै कुराकानी गर्नेछौँ। उहाँले अवश्य पनि के भन्नुहुन्छ होइन। आमा, तपाईँ जुन छोरा चाहिँ जेलमा पर्नुभयो, उहाँलाई चाहिँ मृत्युदण्ड दिँदैछ भनेर चाहिँ त्यस पछाडि जुन कुरा भइरहेको छ होइन, अब तपाईँको छोरासँग कुरा भइरहेको छ कि छैन अहिले?
आमासँग त हुँदैन कुरा,
सक्दिनँ बोल्नु, बोल्दा बोल्दा मलाई कसो
आमा बोल्नु नै
अहिले देश विदेशमा तपाईँलाई चाहिँ जुन हेरेर बस्नुहुने जुन नेपालीहरू हुनुहुन्छ, उहाँलाई बचाउनको निम्ति हामीले एकदमै ठुलो रकम जुटाउनु पर्ने हुन्छ र त्यो रकम जुन जुटाउनको लागि देश विदेशमा भएका जुन नेपालीहरूलाई के के सहयोग गरिदिनु होला, बचाइदिनु होला मेरो छोरोलाई भनेर तपाईँ के भन्नुहुन्छ?
कस्तो जस्तो निकालिदिनुपर्छ भन्दैछु, के गर्नु र, यस्तै भयो।
ओके, एकदमै आमा चाहिँ बोल्न सकिरहनु भएको छैन र उहाँको छोरी हुनुहुन्छ। दुईजना जुन चारजना नानीहरू है तपाईँहरूको, अनि दुईजना कहाँ हुनुहुन्छ?
एकजना छोरी बिहे गरेर गएको, छोरा चाहिँ उता इलामतिर गएको छ।
हजुर, छोरा इलाम गएको छ। सबै परिवार नभएको बेला हामी यहाँ चाहिँ आएको छौँ र छोरी हुनुहुन्छ। बाबा चाहिँ एकदमै अहिले जेल जीवन बिताइरहनु भएको छ। एकदमै दुःखद खबरहरू पनि सुनिरहेका छौँ हामी। एकदमै अन्तिम अवस्थामा पनि छौँ, 5-6 महिना मात्रै टाइम छ। उहाँको छोरी हुनुहुन्छ। देश विदेशमा चाहिँ एउटा बुवा नहुँदाको पीडा चाहिँ सबै छोराछोरीलाई हुन्छ। विदेशमा चाहिँ आफ्नो भविष्य बनाउनको लागि बुवा वैदेशिक रोजगारमा जानुभएको थियो, जेल पर्नु भएको छ। अनि देश विदेशमा भएका चाहिँ जुन नेपालीहरू जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? छोरी, तपाईँको नाम?
मेरो नाम विष्णु।
विष्णु। के भन्नुहुन्छ बुवालाई बचाइदिनको लागि सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
भन न, कस्तो लाग्छ तिमीलाई, भन न जानु।
कस्तो लाग्छ?
एकदम दुःख लाग्छ,
सबैले सहयोग गरेर चाहिँ बचाइदिनुहोस् भन्न चाहनुहुन्छ भनेर चाहिँ एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ।
सबैले सहयोग गरेर निकालिदिनुहोस् भन्छ।
उहाँको घर हो यो, यतापट्टिको दृश्य तपाईँलाई देखाइरहेको छु म। र एकदमै एकदमै दुःख छ, पीडा छ उहाँहरूलाई होइन। वृद्ध आमा हुनुहुन्छ, त्यसै गरी छोरा हुनुहुन्छ। के भन्नुहुन्छ? छोरा हुनुहुन्छ, तपाईँको नाम?
पारस।
पारस जोगी हुनुहुन्छ। बुवा चाहिँ अहिले एकदमै जेल जीवन बिताइरहनु भएको छ। एउटा झुटो मुद्दामा परेर चाहिँ उहाँले जेल जीवन बिताउँदै हुनुहुन्छ। देश विदेशमा भएका जुन नेपालीहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? आफ्नो बुवालाई बचाइदिनुहोस्, बचाउनको निम्ति के भन्नुहुन्छ?
सबैले सहयोग गरेर निकाल्नु।
नयाँ कुरो, फरक अनि रोचक।